समाचार स्नेहा थामीबाट सुन्नुहोस्। सुरुमा मुख्य समाचार। विदेश मन्त्री डाक्टर एस जयशंकरले पोल्याण्डलाई आतंकवादप्रति शून्य सहिष्णुता अपनाउन र भारतका छिमेकी देशहरूमा आतंकवादी पूर्वाधारहरूलाई बढ़ावा दिन नहुने बताउनु भएको छ। कृषि र किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले कांग्रेस पार्टीले विकसित भारत जीरामजी नियमको बारेमा देशका जनतालाई भ्रममा राखेको आरोप लगाउनु भएको छ। केन्द्रीय ऊर्जा मन्त्री मनोहरलाल खट्टरले देशका बिजुली वितरण कम्पनीहरू डिस्कमहरूले 2024-25मा 270 करोड़ भन्दा अधिकको नाफा दर्ता गरेको बताउनुभयो। विश्व आर्थिक मञ्चको 56औं वार्षिक शिखर सम्मेलन स्विजरल्याण्डको दावोसमा आजदेखि शुरू हुँदैछ र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ग्रीनल्याण्ड विवादलाई लिएर कैयौं युरोपेली देशमाथि नयाँ कर लगाउने धम्कीपछि सुन र चाँदीको मूल्य आज नयाँ उच्च बिन्दुमा पुगेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रिय आपदा प्रतिक्रिया बल एनडीआरएफ को स्थापना दिवसको अवसरमा शुभकामना व्यक्त गर्नुभयो। एक सोशल मीडिया पोस्टमा श्री मोदीले भन्नुभयो, संकटको घड़ीमा व्यावसायिकता र संकल्प दृढ़ रहने पुरूष र महिलाहरूप्रति देशले हार्दिक कृतज्ञता व्यक्त गर्दछ। प्रधानमन्त्रीले थप भन्नुभयो, कुनै विपत्ति आउँछ एनडीआरएफका जवानहरू जीवनको रक्षा गर्न, राहत प्रदान गर्न र सबैभन्दा चुनौतीपूर्ण परिस्थितिमा आशा पुनर्स्थापना गर्न अथक प्रयास गर्छन्। श्री मोदीले यो पनि भन्नुभयो, एनडीआरएफका जवानहरूको सिप र कर्तव्यको भावना सेवाको उच्चतम स्तरको उदाहरण हो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज ओडिशाको स्वतन्त्रता सेनानी पार्वती गिरीलाई उहाँको जन्म जयन्तीका अवसरमा श्रद्धाञ्जली दिनुभएको छ। सोशल मीडिया एक पोस्ट गर्दै श्री मोदीले औपनिवेशिक शासनको अन्त्य गर्ने आन्दोलनमा आफूले प्रशंसनीय भूमिका खेलेको बताउनुभयो। प्रधानमन्त्रीले भन्नुभयो, सामुदायिक सेवा र स्वास्थ्य सेवा, महिला सशक्तिकरण र संस्कृतिका क्षेत्रमा पार्वती गिरीको योगदान प्रशंसनीय रहेको छ। गत महिना आकाशवाणीमा मन की बात कार्यक्रममा प्रधानमन्त्री मोदीले पार्वती गिरीले 16 वर्षको उमेरमा भारत छोडो आन्दोलनमा भाग लिएको र उहाँको जीवनले हरेक पुस्तालाई प्रेरणा दिइरहने बताउनुभयो।
आजादी के अनेकों नायक नायिकाओं को वो सम्मान नहीं मिला जो उन्हें मिलना चाहिए था। ऐसी ही एक स्वतंत्रता सेनानी है ओडिशा की पार्वती गिरी जी। जनवरी 2026 में उनकी जन्म शताब्दी मनाई जाएगी। उन्होंने 16 वर्ष की आयु में भारत छोड़ो आंदोलन में हिस्सा लिया था। आजादी के आंदोलन के बाद पार्वती गिरी जी ने अपना जीवन समाज सेवा और जनजातीय कल्याण को समर्पित कर दिया था।
विदेश मन्त्री डाक्टर एस जयशंकरले पोल्याण्डलाई आतंकवादप्रति शून्य सहिष्णुता अपनाउन र भारतका छिमेकी देशहरूमा आतंकवादी पूर्वाधारहरूलाई बढ़ावा दिन नहुने बताउनु भएको छ। आज नयाँ दिल्लीमा पोल्याण्डका उपप्रधान तथा विदेश मन्त्री राडोस्जोरस्कीसँगको भेटमा डाक्टर जयशंकरले भन्नुभयो, भारतीय भूमि पोल्याण्डका लागि कुनै अपरिचित भूमि होइन र सीमापार आतंकवादको लामो समयदेखि रहेको चुनौतीबारे आफूहरू राम्ररी जानकार छन्। उहाँले भन्नुभयो, दुई पक्षहरूबीच वार्तामा क्षेत्रीय र विश्वव्यापी विकासक्रमहरूमा छलफल हुनेछ। जयशंकरले भन्नुभयो, हालैका दिनहरूमा अमेरिका र फ्रान्समा उनीहरूले युक्रेन संघर्ष र यसको प्रभावमा भारतको दृष्टिकोण साझा गरेका थिए। उहाँले जानी जानी भारतलाई निशाना बनाउनु अनुचित र अन्यायपूर्ण रहेको बताउनुभयो।
In recent past,
पिछले वर्ष न्यूयॉर्क में और इस वर्ष जनवरी में पेरिस में हमने यूक्रेन संघर्ष और इसके प्रभावों पर खुलकर अपने विचार साझा किए हैं। हमने बार बार इस बात पर बल दिया है कि भारत को चुनिंदा रूप से निशाना बनाना अनुचित और अन्यायपूर्ण है और मैं आज फिर से इसे दोहरा रहा हूं।
I do so again today.
डाक्टर जयशंकरले पोल्याण्ड मध्य युरोपमा भारतको सबैभन्दा ठूलो व्यापारिक साझेदारमध्ये एक रहेको बताउनुभयो। दुई देशबीच 7 अरब डलरको द्विपक्षीय व्यापार हुने गरेको छ, जुन पछिल्लो दशकमा झण्डै 200% बढ़ेको छ। उहाँले भन्नुभयो, पोल्याण्डमा भारतीय लगानी 3 अरब डलर भन्दा बढ़ी भएको छ, जसले पोल्याण्डमा रोजगारीका धेरै अवसरहरू सिर्जना गरेको छ। डाक्टर जयशंकरले भन्नुभयो, भारतको बलियो आर्थिक वृद्धि, बजारको आकार र लगानीमुखी नीतिहरूले पोल्याण्डको व्यवसायहरूका लागि ठूलो अवसरहरू प्रदान गर्दछ। कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले कांग्रेस पार्टीले विकसित भारत जीरामजी अधिनियमको बारेमा देशका जनतालाई भ्रममा राखेको आरोप लगाउनु भएको छ। नयाँ दिल्लीमा पत्रकारहरूसँग कुरा गर्दै श्री चौहानले भन्नुभयो, मनरेगा अन्तर्गत कांग्रेसले दिएको अधिकार कागजमा मात्र सीमित रहेको बताउनुभयो। उहाँले भन्नुभयो, कांग्रेसले आफ्नो विचार, विचारधारा र आदर्शलाई त्यागेको छ र देशको विकास वा गरीबको कल्याणसँग यसको कुनै सरोकार छैन। श्री चौहानले भन्नुभयो, विकसित भारत जीरामजी अधिनियम अन्तर्गत प्रत्येक ग्रामीण परिवारलाई कम्तीमा 125 दिनको ज्याला रोजगार सुनिश्चित गरिएको छ। यसअघि मनरेगामा 100 दिनको रोजगारी उपलब्ध थियो। उहाँले भन्नुभयो, विकसित भारत जीरामजी अधिनियममा अनुसूचित जाति, अनुसूचित जनजाति, महिला, दिव्यांगजन र गरीबहरूलाई प्राथमिकता दिएको छ। नयाँ अधिनियममा तोकिएको समयभित्र रोजगारी प्राप्त नभएमा बेरोजगार भत्ता दिने प्रावधान रहेको चौहानले जानकारी दिनुभयो।
100 दिन के बजाय 125 दिन काम की गारंटी अगर तो विकसित भारत जी राम योजना के अंतर्गत दी गई है और केवल काम का अधिकार नहीं दिया है, 15 दिन के अंदर बेरोजगारी भत्ता देना पड़ेगा। उसका कागजी नहीं पुख्ता इंतजाम किया है। डिसएंटाइटलमेंट के क्लास को ही हटा दिया। आपने कागज पर अधिकार दिया था, हमने जमीन पर उसको मजबूत करने का काम किया है। ये कानून पूरे देश में एक साथ लागू होगा, कोई भी ग्राम पंचायत इसके दायरे के बाहर नहीं रहेगी।
केन्द्रीय ऊर्जा मन्त्री मनोहर लाल खट्टरले देशका बिजुली वितरण कम्पनीहरू डिस्कमहरूले 2024-25मा 270 करोड़ भन्दा अधिकको नाफा दर्ता गरेको बताउनुभयो। आईआईटी दिल्ली परिसरमा विद्युत अनि विनियमन उत्कृष्टता केन्द्रको उद्घाटन समारोहमा उहाँले यस्तो बताउनुभयो। श्री मनोहर लालले आगामी बजेट सत्रमा विद्युत क्षेत्रमा हुने क्षति न्यूनीकरणका लागि सरकारले अधिनियममा संशोधन ल्याउने जानकारी दिनुभयो। ऊर्जा र विनियमनका लागि उत्कृष्टता केन्द्रको उल्लेख गर्दै विद्युत मन्त्रीले भन्नुभयो, यसले ऊर्जा क्षेत्रमा महत्वपूर्ण नियामक सुधारहरूको शुरूआत गर्नेछ, जसले देशलाई फाइदा पुर्याउनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
अरे ये वाला सस्ता है, ले लेते हैं ना।
ना बॉस, सस्ता नहीं, सही चाहिए। क्वालिटी में नो कॉम्प्रोमाइज, सेफ्टी में no surprise. Don't just buy, raise your standard. अपनाओ इंडियन स्टैंडर्ड।
जी हाँ, क्योंकि स्टैंडर्ड है तो भरोसा है और इस भरोसे की पहचान है BIS quality marks, ISI, CRS और hallmark. So be a smart consumer and raise your standard with Indian Standard.
अब रहल समाचार। भारतीय जनता पार्टीको राष्ट्रिय अध्यक्षको चुनावका लागि आज नामांकन पत्र दर्ता गरिनेछ। पार्टीका राष्ट्रिय निर्वाचन अधिकारी तथा सांसद के लक्ष्मणले सार्वजनिक गरेको निर्वाचन कार्यतालिका अनुसार दिउँसो 2 बजेदेखि 4 बजेसम्म नामांकन दर्ता गर्न सकिनेछ। चुनावको सम्पूर्ण प्रक्रिया नयाँ दिल्ली स्थित पार्टी मुख्यालयमा हुनेछ।
निर्वाचन कार्यक्रम के अनुसार नामांकन पत्रों की जांच आज शाम 4 बजे से 5 बजे के बीच की जाएगी। इसके बाद नामांकन वापस लेने की प्रक्रिया शुरू होगी और शाम 6 बजे तक नामांकन वापस लिए जा सकेंगे। इस प्रक्रिया के पूर्ण होने के बाद आवश्यकता पड़ने पर कल मतदान होगा और नए भाजपा अध्यक्ष की आधिकारिक घोषणा की जाएगी। भाजपा के राष्ट्रीय अध्यक्ष का चुनाव पार्टी की राष्ट्रीय और राज्य परिषदों के प्रतिनिधियों से बने निर्वाचक मंडल द्वारा किया जाता है। वर्तमान में यह पद केंद्रीय मंत्री जगत प्रकाश नड्डा के पास है। श्री नड्डा को जून 2019 में भाजपा का राष्ट्रीय कार्यकारी अध्यक्ष नियुक्त किया गया था और बाद में जनवरी 2020 में उन्हें निर्विरोध पार्टी अध्यक्ष चुना गया, जिससे उन्होंने तत्कालीन पार्टी अध्यक्ष अमित शाह का स्थान लिया। सकलैन अख्तर, आकाशवाणी समाचार, दिल्ली।
निर्वाचन आयोगले बुधबारदेखि नयाँ दिल्ली स्थित भारत मण्डपमा अन्तर्राष्ट्रिय लोकतन्त्र अनि निर्वाचन प्रबन्धन सम्मेलनको आयोजना गर्ने भएको छ। 3 दिने यो सम्मेलन लोकतन्त्र र निर्वाचन व्यवस्थापनको क्षेत्रमा भारतले आयोजना गरेको यस प्रकारको अहिलेसम्मकै सबैभन्दा ठूलो विश्वव्यापी सम्मेलन हुनेछ। सम्मेलनमा विश्वका 70 भन्दा अधिक देशको करिब 100 अन्तर्राष्ट्रिय प्रतिनिधिको सहभागिता रहने अपेक्षा गरिएको छ। सम्मेलनमा अन्तर्राष्ट्रिय संघ संस्थाका प्रतिनिधि, विदेशी मिशन तथा निर्वाचन क्षेत्रका विज्ञहरूको पनि सहभागिता रहनेछ। आयोगले निर्वाचन व्यवस्थापन निकायसँग 40 भन्दा अधिक द्विपक्षीय बैठकहरू आयोजना गर्नेछ, जसमा विभिन्न देशहरूमा निर्वाचन व्यवस्थापनसँग सम्बन्धित चुनौतीहरूको बारेमा छलफल र सहकार्य प्रबन्धन गरिनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणमा संयुक्त अरब अमिरतका राष्ट्रपति Sheikh Mohammed bin Zayed Al Nahyan आज भारत भ्रमणमा आइपुग्नुहुनेछ। यस भ्रमणले दुवै नेताहरूलाई भारत युएई व्यापक रणनीतिक साझेदारीलाई अगाडि बढाउने र आपसी हितका क्षेत्रीय एवं वैश्विक मुद्दाहरूमा विचारहरूको आदान प्रदान गर्ने अवसर प्रदान गर्ने अपेक्षा गरिएको छ। भारतीय सिनेमामा अतुलनीय योगदानका लागि प्रसिद्ध संगीतकार इलैयाराजालाई यस वर्षको अजन्ता एलोरा अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलको प्रतिष्ठित पद्मपानी पुरस्कार प्रदान गरिने भएको छ। पुरस्कारमा पद्मपानी स्मृति चिन्ह सहित दो सल्ला र 2 लाख नगद रहेको छ। 11औं अजन्ता एलोरा अन्तर्राष्ट्रिय फिल्म महोत्सव 28 जनवरीदेखि 1 फरवरीसम्म महात्मा गान्धी मिशन छत्रपति सम्भाजीनगरमा आयोजना हुनेछ। अजन्ता एलोरा अन्तर्राष्ट्रिय फिल्म महोत्सव सूचना तथा प्रसारण मन्त्रालय महाराष्ट्र सरकारको संस्कृति विभागको सहकार्यमा आयोजना गर्न लागि छ। फिल्मलाई राष्ट्रिय चलचित्र विकास निगम र Maharashtra Film Stage and Cultural Development कर्पोरेशनले संयुक्त रूपमा प्रस्तुत गर्दैछन्। विश्व आर्थिक मञ्चको 56 वार्षिक शिखर सम्मेलन स्विजरल्याण्डको दावोसमा आजदेखि शुरू हुँदैछ। सम्मेलनमा विश्वका 3000 भन्दा अधिक नेताहरू सहभागी हुनेछन्। 5 दिनसम्म चल्ने सम्मेलनमा भन्दा अधिक भारतीय सीईओ तथा सरकारी प्रतिनिधि मण्डलको सहभागिता रहनेछ। बैठकमा केन्द्रीय मन्त्रीहरू अश्विनी वैष्णव, प्रहलाद जोशी र के राममोहन नायडू सहभागी हुने अपेक्षा गरिएको छ। अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई शान्ति बोर्डको सदस्य बन्न निमन्त्रणा दिनुभएको छ। यो बोर्डले गाजामा स्थायी शान्ति ल्याउने दिशामा काम गर्नेछ। अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले यस सम्बन्धमा प्रधानमन्त्री मोदीलाई पत्र पठाएका छन्, जसलाई भारतका लागि अमेरिकी राजदूत सर्जियो गोरले सोसियल मिडियामा पोस्ट गर्नुभएको छ। 8 युरोपेली देशहरू Germany, Denmark, Finland, France, Netherlands, Norway, Sweden र ब्रिटेनले ट्यारिफको खतराले ट्रान्स अटलान्टिक सम्बन्धलाई कमजोर पार्ने र अर्थव्यवस्थामा ठूलो गिरावटको खतरा रहेको बताएका छन्। यी देशहरूको संयुक्त वक्तव्यले आर्कटिक सुरक्षालाई साझा ट्रान्स अटलान्टिक चासोको रूपमा बलियो बनाउने प्रतिबद्धता व्यक्त गरेको र ग्रीनल्याण्डलाई सहयोग गरेको छ। एक संयुक्त वक्तव्यमा 8 युरोपेली देशहरूले न्याटोको सदस्यको रूपमा हामी डेनमार्क र ग्रीनल्याण्ड अधिराज्यसँग पूर्ण एकजुटका साथ खड़ा भएको बताएका छन्। पाकिस्तानको कराची गुल प्लाजामा भएको भीषण आग लागीमा परी मृत्यु हुनेको संख्या 14 पुगेको छ भने 70 जना अझै हराएका छन्। उद्धार अधिकारीहरूले हिजो फेला परेका शवहरूमा एक बच्चा पनि रहेको बताएका छन्। दुर्घटनास्थलबाट पहिरो हटाउने र आगो पूर्ण रूपमा निभाउने काम भइरहेको छ। सुन र चाँदीको मूल्य आज नयाँ उच्च बिन्दुमा पुगेको छ। अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले ग्रीनल्याण्ड विवादलाई लिएर कैयौं युरोपेली देशमाथि नयाँ कर लगाउने धम्की दिएपछि बहुमूल्य धातुको मूल्यमा वृद्धि भएको हो। मल्टी कमोडिटी एक्सचेन्जमा सुनको मूल्य 1.68% ले बढेर 1,44,905 रूपियाँ प्रति 10 ग्राम पुगेको छ र चाँदीको मूल्य पनि प्रति किलो 4.39% ले बढेर 3 लाख रूपियाँ पुगेको छ। मौसम विभागले दिल्ली, हरियाणा, चण्डीगढ़ र पंजाबमा बाक्लो कुहिरो लाग्ने पूर्वानुमान गरेको छ। यस्तै अवस्था उत्तर प्रदेश, पश्चिम बंगालको तराई क्षेत्र र सिक्किममा पनि रहने अनुमान गरेको छ। मौसम विभागले हिमाचल प्रदेशमा भोलिसम्म शीतलहरको पुनरानुमान गरेको छ। यो समाचार युट्युबमा @AIRKarsiong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि। विदेश मन्त्री डाक्टर एस जयशंकरले पोल्याण्डलाई आतंकवादप्रति शून्य सहिष्णुता अपनाउन र भारतका छिमेकी देशहरूमा आतंकवादी पूर्वाधारहरूलाई बढ़ावा दिन नहुने बताउनु भएको छ। कृषि र किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले कांग्रेस पार्टीले विकसित भारत जीरामजी अधिनियमको बारेमा देशका जनतालाई भ्रममा राखेको आरोप लगाउनु भएको छ। केन्द्रीय ऊर्जा मन्त्री मनोहरलाल खट्टरले देशका बिजुली वितरण कम्पनीहरू डिस्कमहरूले 2024-25मा 270 करोड़भन्दा अधिकको नाफा दर्ता गरेको बताउनुभयो। र अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले ग्रीनल्याण्ड विवादलाई लिएर कैयौं युरोपेली देशमाथि नयाँ कर लगाउने धम्कीपछि सुन र चाँदीको मूल्य आज नयाँ उच्च बिन्दुमा पुगेको छ। अहिलेलाई समाचार पूरा भयो। अघिल्लो समाचार लिएर 3:15मा पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।